सुमित दाईको भ्लगमा लाइक गरिदिनु होला, नगर्दै पिटिदिन्छु।
अरू
अबे साले।
देखा आपने लापरवाही का नतीजा है।
गलत काम गर्छ कि यसले।
लोटेको कि?
हेलो नमस्ते and welcome back to my channel. म सुमित सुनार एकेए स्पाइकर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु गाइस। अहिले चाहिँ ठ्याक्कै दिउँसोको 1:12 भइसकेको छ अनि भ्लग चाहिँ मैले 1:11 सुरु गरेको थिएँ, भर्खर चाहिँ 12 भइसक्यो होला। अनि आज चाहिँ दिउँसोतिर मैले भ्लग सुरु गरेँ। बिहान चाहिँ टक्क मल यहाँ खनेर यहाँ उतै घाँस सास काटेर ठ्याक्क अब चाहिँ खन्नुपर्छ भन्ने बेलामा फेरि सागरले उता पोखरातिर जाऊँ भन्ने क्या मलाई, बिउ पोखरा कास्की पोखरा होइन है। अनि बिहान चाहिँ यहाँ घाँस काटेर सफा गरेको थिएँ, अहिले खन्न पर्ला भनेर। अनि मल चाहिँ बोकेँ कि मैले त्यहाँ चाहिँ, मम्मीहरूले त्यहाँ खुर्सानी लगाउने भन्नुभएको थियो, अनि त्यहाँ चाहिँ मल बोकेर राखेँ। ऊ हिरो नै आइपुग्यो बल्ल, यति ढिला गरेँ भर्खरसम्म यहाँ अघिदेखि यहाँ रेडी, ए दाइ रेडी हुनुमा हिँडेँ भनेको 11 बजे 11:30 बजे म्यासेज गरेको थिएँ, बल्ल आउँथ्यो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ पलम चाहिँ मस्त अब पाक्ने अवस्थामा आइसकेको छ नै गाइस। टट्रम्म खाने भए आउनुहोस् है, पलम टन्नै छ गाइस। अब कहिले पाक्छ अनि खानुपर्छ। अनि यता लन्ठु नै आयो, किन अरे ढिलो गर्ने
ढिला भयो नि त के गर्नु त नि, त्यस्तै समस्या।
समस्या अरे। अनि फ्यामिलीहरूलाई नमस्ते समस्ते, हेलो हाई प्रणाम हान्दैन अस्ति निको पूर्णलाई नमस्कार
नमस्ते ल हेलो हाई टाटा बाई बाई भन्ने। प्रणाम बापुजी, प्रणाम बापुजी।
अस्ति निको। अनि हिरो आइसकेको छ। हाइट चाहिँ केटो कति छ त्यो हाइट
खै 5-6 होला कि कति छ कि नि? हजुर अग्लो हुनुहुन्छ म भन्दा त के हो,
होइन, तर म बराबर हो।
बराबरै छ नि त जाम्ला।
उही त मक्ले छु र उही।
ओके हुन्छ कि हेर्नु त ओइ जाम्ला।
अनि के छ त यो त ह्यान्डबल, यो ह्यान्डबल खेल्छ नि यो त, ह्यान्डबल
ये भगवान क्या जुल्म है।
होइन र? त कुन पोजिसनबाट खेल्छ ह्यान्डबल? फरवर्ड होस् कि ब्याक किक होस् कि के होस्, के भन्छ त?
म 45 45 45 र इन्च ए
45 भन्ने के हो त्यो रेन्ज हो, पोजिसन चाहिँ त्यो भन्छ।
45 इन्च हुन्छ के के हुन्छ त्यो पोजिसन हे छोडिदिनु ल अब जाऊँ ल।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
किन ढिला गर्ने अनि आउँदा बित्तिकै जाम, तेरै हुकुममा चल्छ। ओहो नाक त my गड, बिजोग होइन कि यता देखा न।
बिजोग भयो क्या
ओहो नि परै नाक त पुरा हिउँ आएको त यसको त, मेरो भन्दा पनि ठुलो हो त यसको नाक त।
बाउरे
यता आइज त,
यहाँ सुन्ने देख्नु भयो कि नै?
ए त्यही चेकअप गर्न नि होस्।
त्यही हो
ए त्यही त नाक त किन ठुलो देखियो र भनेको त।
होइन, खै के घाउ आएको क्या यस्तो बिरे बाहिर
बाहिर कि भित्र? बाहिर आएर अनि सुन्नेको।
बिरे
ए म त के केटो केही खाएछ र नाक यत्रो बनाएको भन्ने म त।
के खाँदैन
बाबा जर्सीमै हुनुहुन्छ कि होइन?
होइन, खाजा नि 10 बजी उठेर खाजा नि त्यही भएर
ठिक छ ठिक। म चाहिँ अब पारीतिर जानु पर्यो,
भातै हो।
यो सागरको क्या काम लगाइ। अब चाहिँ हामी निस्किन्छ, धेरै पछि बाहिर निस्केको छु। अब को को भेट हुन्छ नि के हुन्छ होइन, बाटोमा रमाइलो गर्दै जाउँला। सो भिडियोलाई अन्तिमसम्म हेर्ने होला। भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक पनि गरिदिनु होला। कमेन्ट चाहिँ भिडियोको लास्टमा गरे पनि हुन्छ। र सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब चाहिँ पहिले गरिदिनु होला है त गाइस। सो स्टे ट्युन, अहिले बाटोमा भेटौँला। अहिले चाहिँ देउरालीको बाटो झर्दैछौँ। यहाँ हेल्थ पोस्टमा काम थियो, यसको अलिकति औषधि लिउँ। अहिले मेन औषधि लिन चाहिँ अझ उपचार गर्न बाँकी नै छ। यसको के भएर चाहिँ अहिले तल गएर देखाउँछु होइन, ले के उपद्रो गरे भन्ने कुरा अहिले थाहा पाउनुहुन्छ तपाईँहरूले।
ट्याक्क
अहिले हामी चाहिँ जाँदैछौँ टक्क सिँढीको बाटो सरेर दुई भाइ होइन, सिल पाएर। चप्पल देखाएको होइन है गाइस, चप्पल देखाएको होइन है।
चप्पल नहेर्नु होला अनि सेतो मोटो पनि नहेर्नु होला।
ल अब चाहिँ हामी झर्दैछौँ। दिपक दाई नै आएको छु भन्नुहुन्थ्यो, दिपक दाईलाई नि म कल गर्छु अनि दिपक दाईसँग पनि भेटौँला है त गाइस। ल है गाइस, अहिले चाहिँ हामी ठ्याक्कै बिउ पोखरा माथि रहेछौँ है। मजा देख्नुहुन्छ कि आमा क्या भ्यू देखिन्छ यार त। खिच त मलाई यहाँ देखा त मलाई। ओहो नि परै
ओहो नि बरै को यो मान्छे?
आमा, म सर माथि आउँछु।
ओके
छ
सब ठिक छ नि, के छ तेरो, के छ?
दोस्रोचोटि हेर्छेको है।
स्योर
फेयर हो के रियालिटी के होइन र?
यस,
बाल त खतरा बनाएको जस्तो यार।
राम्रो छ।
म त यार फेरि यो चाहिँ एउटा पोलिसी पनि हो क्या गाइस, तपाईँहरूलाई थाहा छ कि छैन होइन?
ओ यार, thank you so much यार।
बाल काट्ने मान्छे नै राम्रो बाल नबनाएर बसेपछि त अनि बाल कसले काट्न आउँछ होइन? यो त पोलिसी हो कि के हो? बाल तर राम्रो चाहिँ राम्रो है फेरि मान्छे त।
राम्रो मान्छे चाहिँ म है। एक दिनभरि लाएर गरेर बनायो है।
ए बुढो हुनु होला तँलाई छिटै
तपाईँहरू पनि चाहनुहुन्छ भने है एचआर बार्बरमा यसो सम्पर्क गर्न सक्नुहुन्छ है।
सम्पर्क गर्नु होला। ल ल ए ल एचआर बार्बरमा सम्पर्क गर्नु होला है।
ग्रिन टीको डब्बा
होइन, यो मैले वेट घटाउन कि वेट घटाउन एकदमै वेट घटाउन कि म
यहाँभन्दा कति वेट घटाउने हो?
चाहिँ हल्का मोटो भएँ कि हाल है। अनि त्यही भएर वेट घटाउनको लागि चाहिँ मैले चाहिँ यो ग्रिन टी लिइरहेको छु।
वेट घटाउनको लागि ल ए धेरै यो त कडा खालै परेछ नि,
टोक्ला होला है, मलाई टप पारेर हल्का।
टोक्लाले तँलाई टोकेछ त पुरै। ल है यो युट्युब फ्यामिलीबाट आउनेहरूलाई 10 रुपियाँ डिस्काउन्ट दिइरहेको छु कि नै?
स्योर स्योर, होइन म दिन्छु ल।
अस्ति भाइहरूले पनि भनिदिइरहेको थिए, दिइरहेछस् नि।
सुमित सुनारको ब्लग हेरेर आउनेलाई ल 20 रुपिस भयो ल। ल 20 ल।
ए 20 आज 20 है, एचआर बार्बर नभुलौँ है गाइस।
एचआर बार्बर, त्यो पनि 10 भन्दा तलको, 10 वर्षभन्दा तलकोलाई
अहिले हामी जाने बाटो हो क्या केटो।
चाहिँ 20 रुपिस।
ल लगाइ चाहिँ हामी बिउ पोखरामा। हजुर त्यो भ्लग गर्छु नि अङ्कल, मैले भ्लग गर्छु नि।
ब्लग बनाउँछ यसले, त्यही भएर युट्युबमा हाल्छ यसले।
यस्तो घाउ भयो हेर्नुहोस्,
जोखिन्छ है अङ्कलमा।
गलत काम गर्छ कि यसले, फेरि
लोटेको हो कि होइन?
होइन
चिलायो भनेर कनाइदियो अरे।
ल हेर, मैले त्यसै वेट घटाउनु ला हो,
यस्तो गरेर नि हुन्छ केटाकेटी होस् त,
कसरी हुन्छ यो अङ्कल?
जालोले घोल्टेको कनाइ।
त्योसम्म बनाउने नि। खै खै देखा त,
यसलाई यस्तै राख्ने हो कि ड्रेसिङ गर्न मिल्छ?
यो औषधि लगाऊ।
औषध लगाउने
चल्दैन अङ्कल यो।
फेरि घच्चिराख्छ कि बेला बेलामा, त्यही भएर पनि यो अलि ओप्पे होइन कि
अब बिहान बेलुका लगाइरहनु पर्छ, ड्रेसिङ गऱ्यो भने त्यो सम्भावना छैन।
सम्भावना होइन।
त्यो शरीरभरि नै एलर्जी छ क्या तिम्रो?
होइन यो
फेसमा र हातमा भन्दै थियो।
त्यस्तो सबै ठाउँमा जस्तो देखिन्छ त।
होइन फेसमा राख्नु
लुतो त लिनुहोस् केटा,
यहाँको भुत्लो आउँछ।
कि पोखरीमा चप्पल लिनु गइस्?
यो बेलुका एउटा हो,
म चाहिँ यहाँ जोखिन लाग्यो, यो अनै भएन कि।
यसले वेट चेक
वेट घटाउन कि वेट घटाउन एकदम अङ्कल।
उता उहाँ अगाडि राखेर टेक नि त।
ए के के हुन्छ अङ्कल?
यसले वेट चेक गरेर यसको वेट कति छ होला र चेक गरेर अब कति लस गरेछ त यसले चिया खाएर।
ल हेर्नु यहाँ हेर्नु,
ग्रिन टी
त्यो धरेर एकचोटि फेरि हेर त।
51 धेरै हो यार केटा, धेरै हो यार केटा।
घट्यो नि, म 3 केजी घटेछु नि त। ए के अरे 4 केजी।
खै खै म
ए ठ्याक 50 छु।
फेरि 50 छिनको छिन घट्दैछ है,
अनि
50 हो कि?
घटाउनु घटायो 3 दिन जति भयो।
यो त एक पाउ भएछ यार। लगाएछ। अब चाहिँ हामी हाम्रो प्लानिङ चाहिँ के हो, अब चटपट खाने होइन त?
त्यसको त्यो
त्यसलाई चाहिँ लिएर जाऊँ न,
एलर्जी हो त्यो
बिरामीलाई यस्ता मान्छे
एलर्जी हो क्या साइलेन्सरले पोलाएन
खुट्टाको।
हात्तीहरू बिरामीलाई छोडेर हिँड्ने
आमामा,
यसको एलर्जी भनेर कनाइदिने हो त नि,
यो त के किराले टोकेर जस्तो छ है।
छालै फाल्ने धरी अझ जालोले मान्न पर्छ यार।
डऱ्यो कि फेरि यसले खाने
त्यति त भैँसीले पनि घोट्दैन थियो होला यार, त्यो भैँसीले खोतरेछ खोतरेछ त पुरा अहिले त।
रिस त्यो चिलाइ चिलाइ गर्छ नि, जालोले खुट्टा धुने बेला यस्तो गरिदिएको त्यही भएर यस्तो
ए अझ अनि घाउै बनाएछ नि, टाठो छस् क्या त।
ल अहिले चाहिँ औषधि लिइसके हम, अब छिटै निको होस् भाइको घाउ होइन।
खै के के दियो हेरौँ त।
औषधि चाहिँ कति लिस्?
हेल्पुसको खै त खाना भन्नुभयो
300 कति भन्नु भन्नु यस्तो यस्तो
300 कतिको औषधि लिएछ, ठिक हुन्छ कि हुन्न। दिपक दाईको गाडी चाहिँ त्यहाँ मैले देखिरहेको छु, त्यहाँ वडामा हाम्रो वडाको अगाडि छ। दाईलाई फोन हानेको उठाउनु भएन।
च्याप्प खाएर
अब चाहिँ हामी एकछिन यसो चटपट खाऊँ भनेर। पहिला चाहिँ हाम्रो जक्सन चाहिँ यो हो कि गाइस, हाम्रो यसरी दाईको पसल हो कि स्कुल पढ्दाखेरिको। अब अहिले चाहिँ स्कुल पढ्नु छोडेपछि जक्सन सकियो।
सब के।
अब यहाँ चाहिँ चटपट चाहिँ खानुपर्छ, बोलाउँ न त दिदीलाई।
ए आन्टी, अरे चटपट वाले आन्टी,
ल गाइस अब चाहिँ चटपट खानु पऱ्यो है, चटपट च्याप्प चटपट खानु पऱ्यो।
साटपाटे
तर यो बिरामी मान्छेले चाहिँ नखाने कुरा होला नि त पक्कै
ए चटपट वाले आन्टी।
भन्नु भएन,
भन्नु होइन। अघि के चिलाउने कुरामा के के पर्छ अरे त?
चिलाउने कुराहरू नखाने भन्नुहुन्थ्यो त्यस्तै त्यस्तै गुन्द्रुक पऱ्यो होइन, अनि खाइ एउटा अनि अर्को के भन्नुभयो यार, नाम त अलि अप्ठ्यारै थियो।
अँ भन्दै ल राम्रोसँग। ल है दाई के छ हालखबर?
ओ भाइ यार, स्वागत छ यार तपाईँलाई।
तपाईँ के हो त नि यार यस्तो यार एक्लै एक्लै यार सुनसान पारामा यार चुपचाप पारामा के छ भाइ?
उहाँ कुरेको कुरै छ त आउनु भएको छ नि।
के छ, ठिक छैन? एकदम।
के छ नवीन भाइ, के भएर आयो
टिकट त अझै छ त, मेत्ती छैन।
फर्स्ट भयो नि केटाहरू।
भनेपछि जिल्लामा पुग्यो क्या भनेपछि?
आउनु यता दाइ। ल ल ल बस्नु भाइलाई यहाँ।
ए ल बधाई छ मेरो भाइ। ल ए लङ जम्पमा ल ए भाइलाई ल
यो लङ हानेर जिल्ला ल यसलाई
अग्रिम अग्रिम शुभकामना मेरो भाइलाई फेरि पनि है। ल है,
व्यवस्था गरिदिनु भयो,
धेरै राम्रो कुरा हो।
धेरै गौरवको कुरा हामीलाई।
अलिक व्यवस्था
र हाम्रो यो आजको भ्लगबाट पनि जानकारी भयो। अब धेरैजनालाई थाहा पनि थिएन होला, अब कतिजनालाई थाहा थियो। आज भ्लग मार्फत पनि हजुरहरूलाई थाहा दिन पाएँ, खुसीको कुरा। ल भाइलाई चाहिँ उज्जवल भविष्यको कामना, अझ जिल्लाबाट पनि प्रदेशसम्म पुग्नु है।
परदेशमा नि होइन र जाने, लङ जम्पमा जाने हो नि होइन? परदेश पनि अनि परदेशमा जाने हो, परदेश पनि हान्ने सम्भावना बढी छ है।
जाने हो क्या अब प्रदेशसम्म है आउँदैछन् है, बिउकोटे आउँदैछन्।
ल
के के हो र नवीन भाइ,
सिस्टम फाडिदिएँगे।
जे पनि हुनसक्छ है अब। ल है, अहिले चाहिँ हाम्रो कानलाई पनि जोडिनु भएको छ चटपटमा। अनि यता हाम्रो सानो हिरो पनि छन्। चिकम कहाँ फाल्यौ? फालिदेऊ।
बाबा छौँ।
ए बाबुलाई राख्दिएको। ल ठिक छ, अहिले खानुपर्छ नि फेरि। चल्दैछ है हाम्रो यो। स्पोन्सरले चाहिँ खाएको छैन है अहिलेसम्म। केटाहरू खाइरह।
अक्सर मैले लिँदिनँ,
ल अब खाएर भेटौँला त।
चटपटहरू यो जङ्क फुडहरू मैले खासै अब लिँदिनँ क्या।
अभोइड गर्छु होइन यस्तो कुरालाई हो।
एकदमै
दियो केटाले।
त्यही अब दिनको त्यही अब 4-5 पटक, यार दिनको त्यही अब 4-5 पटक मात्र खासै
अब जल्दी बोल बे, कल सुबह कब पनवेल निकलना है। ए ल ल ल,
खासै मैले लिँदिनँ यस्तो जङ्क फुडहरू।
मिठो हो चटपट?
हेल्थतिर म एकदम लागिरहेको छु अहिले, वेटहरू घटाउने यता।
मिठो हुन्छ? ल ठिक छ, मिठो मानेर खाऊ है। कि पिरो हो र? छैन, नपिरोवाला त यता हो कि। केटाकेटीले पिरो खान्छन्, दाइले खानुहुन्न कि पिरो। अब हामी यहाँदेखि चाहिँ निस्किन लाग्यो। अहिले चाहिँ 4:18 भइसक्यो। अहिले चाहिँ छुट्टी पनि भइसक्यो सबै स्टुडेन्टहरू। यता हाम्रो भाइहरू पनि छन्। भाइहरू ल है त, ल लाग्यो गाइज। अब गाडी ब्याक हुँदैछ। अब चाहिँ हाम्रो खेल जुगे पानीमा गएर हुन्छ। अब गेम के कस्तो हुन्छ अब चाहिँ लाग्यो। यता छेउमा छन् मेरो भाइ, यता मिलन भाइ। अरू अरू पनि देखाइदिएन, पिस आउटवाला कडा कडा देखाइदिन्छ नि मेरो भाइले। केटाकेटीमा लिफ्ट माग्दैछन्। सन्चो सन्चो है, सन्चो सन्चो सन्चोहरू है। केटाकेटी उठाउँदै हिँड्दै गर्ने भयो। ओ केटा यता हल्ला गर, सबैले हल्ला गर,
जा बल खेल्नु जल्दी जल्दी छिटो आगे बल खेल्नु, यो खेल्नु छिटो।
ए छिटो मै जान्छ कि छिटो आइज।
ल है। यता यता फुच्चा फुच्चीहरू पनि छन्।
भोलि।
भोलि है, भोलि
यस्तो हुन्न हामीलाई भलकमा देखाउनु पर्छ।
ल ल ल,
ये भगवान क्या जुल्म है।
ये क्या था, ये क्या था? ल ल ल ल, हाम्रो पालोमा नि यत्तिको भएको भए त कति मजा हुन्थ्यो। अब केटाकेटी त खुसी हुन्छ नि त, स्कुलबाट फर्किने बेलामा ट्याक्क गाडी है घरसम्म जाने बेलामा पाउँदाखेरि त मजा आउँछ नि त। यस मजा आयो केटाहरूलाई। हामी त यहाँ त दुई टिमै जम्मा गऱ्यौँ क्या त। खेल्ने जति केटाहरू त सबै स्कुलमा छन्। अनि हामी कहाँ पहिले ग्राउन्डमा गएर हुन्छ त, केटाहरूलाई लिएर जाने भनेर दाइले ट्याक्क केटाहरूलाई नै हालेर आइयो। मसिना केटाहरू पनि छन्।
यो चाहिँ जोगी हो किन सुमित दाईको भलकमा लाइक गरिदिनु होला, नगर्दै पिटिदिन्छु।
अरू नगरे पिटिदिन्छौ। ल ए त्यस्तो नभन यार, तिम्रो दाँत चाहिँ मन पऱ्यो क्या मलाई यार।
लाइक गरिएजी।
खै यता हाँसिदेऊ न एकचोटि। सही हो सही हो। छन् यता। ल ल सब्सक्राइब हान्न नि भनिदेऊ नि त, सब्सक्राइब हान।
Subscribe, like, comment, subscribe.
के अरे के अरे?
Subscribe.
तिमीले भन त के भन्दै थियौ? तिमीले के भन्दै थियौ?
Subscribe. Subscribe. Sumit सुनारको नामको भ्लगमा लाइक सब्स्क्राइब गरिदिनु होला।
ल ल,
एकेएम स्पाइकर
अरू
नम्बर 4
केटाहरूलाई पालै पालो दिँदै भने ल।
घर गौसरा
बल खेल्न आउने हो कि होइन? बौराका
घर गएर होमवर्क गर्ने हो, घर गएर होमवर्क गर्ने हो।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
खेल्न आउन्न हौ?
अह
तिमी नै आउन्न हौ?
आउँछु।
ए ल बल लिएर आउँछ नि क्या। को को आउने बौरा अहिले ग्राउन्डमा को को आउँछन्?
खुट्टा भाँचिएर सबै होमवर्क ब्यासी आउँछु।
सबै हो। ल अहिले होमवर्क भ्याएर सबै आउने है त। ल अहिले भेटौँ ल। ल बाई बाई हान्देऊ ल।
बौरानी भलग गराएर आउनु।
ल ल ल ल है ल। केटाहरूले चक पार्छन् केटाकेटीले। ल है ल। ल अब चाहिँ हामी फाइनली
अहिले गेम सुरु हुन लागेको छ।
11-13 भएन कति हो र?
दुवै टिमले एक एक सेट हात पार्न सफल र अर्को गेम सुरु भएको छ। हारेर लुपुक लुपुक आउँदै हुनुहुन्छ।
यस्तो हेर्दा मरि मरि खेल्नु
खै वान्स मोर, वान्स मोर, वान्स मोर। आहा।
सुकै बढी हो क्या फेरि। अनि हार्यो हार्यो है गाइस, हार्यो केटाहरूले जित्दै यार। कसरी खेलेको खेल्न त अब हारिहाल्यो, के गर्ने।
हार्यो है, गाह्रो छ,
अनि 100 रुपियाँ हो, धेरै त हारेको होइन, तर गेम चाहिँ बवाल भयो।
रमाइलो भयो।
रमाइलो चाहिँ बवाल भयो, खेल्यो जस्तो भयो क्या।
त्यही हो, मैले चाहिँ स्कोर थाहा पाउन पाइनँ, जु बोल्न पाइनँ यार।
किन
यता हेर्छु यता फोकस गर्छु, स्कोर हेर्नै भुल्ने,
ठिक छ त, केही छैन, मिलाएर हाल्छु नि त म।
चु बोले होइन।
हाम्रो अडियन्सहरूले बुझ्नुहुन्छ, हाम्रो फ्यामिलीले। भर चाहिँ गर्मी भयो, अब टी सर्ट खोल्नुपर्ने अवस्था आयो पुरै।
ल अलि तल गर, अलि तल गर,
हेर्दा
तल गर के, तलतिर जानु न अलि।
पुरै यस्तो भिजेछ सब छ है, छ है, फेरि बढी सब हानिदिन्छ क्या आज।
ए छ के छ,
हारेर यार, अर्को टिम खेल्दै नि हेर्दै त्यो देखाउनु पऱ्यो अरे यार, भाइहरू नि त खेलिराख्नु पऱ्यो।
भविष्यको जल्दो बल्दो खेलाडीहरू।
अनि ओहो
निकै राम्रो सर्ट प्रहार गर्दै कान्छाले भने
गइरह होइन।
जर्सी नम्बर 9 हिजो होइन।
ल फेरि भोलि खेलौँ ल।
ओके ल, बाई बाई ल केटा हो
त्यहाँ सामानहरू।
ल है, ल जाऊँ ल। ल हामी चाहिँ लाग्यो गाइस अब चाहिँ घरतिर। ल गाइस फाइनली खाना पनि खाइयो। अहिले चाहिँ देख्न सक्नुहुन्छ पानी पऱ्यो, आज दिनभरि पानी नपरेको, अहिले चाहिँ पानी सुरु भयो। देख्न सक्नुहुन्छ गड्याङ गुडुङ त गरे छैन, न लुगाहरू पनि चेन्ज गरे छैन। एकदम थकित भइएछ आज खेलेर, धेरै पछि यस्तो उफ्रेको केटाहरूसँग मजा आयो, टक्करको म्याच भयो। अनि त्यही हो, आज धेरै कुराहरू भएको छ। भ्लग के कस्तो लाग्यो, I hope सबैजनाले इन्जोय गर्नुभयो होला। लाइक कमेन्ट गर्न नभुल्नु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनलाई अलमा राखिदिनु होला है त गाइज। नेक्स्ट भ्लगमा भेट हुने नै छ। अहिलेलाई बिदा लिन चाहे। जय नेपाल, जय भलिबल, बाई बाई त गाइज, बाई बाई।